जता लाउँछु उतै हुन्छ मेरो माया झुटो, कति बोकिहिँडौँ म यो मनमा भोटो, झुटो माया।
नानी, तिमी को?
हामीबाट के चाहन्छौ भन।
म को हो भनेर आकाशलाई सोध्नु। आकाश, सबलाई भनिदेऊ हाम्रो मायाको बारेमा।
माया? कस्तो माया? के को माया? को हौ तिमी?
मैले आफ्नो परिचय आफैले दिनुपर्ने कि तिमी दिन्छौ? ठिक छ, तिमीले मेरो परिचय आफ्नो परिवारले दिन सक्दैन जस्तो लाग्यो, अब मेरो परिचय आफै दिन्छु। म को हो भनेर तपाईँहरू सुन्न चाहनुहुन्छ? म आकाशको हुनेवाला बुढी। कस्तो लाग्यो त तपाईँहरूलाई मेरो परिचय?
आकाश, आकाश, यो केटी के भन्दैछ? तिम्रो हुनेवाला बुढी रे? जवाफ देऊ मलाई।
आकाश, यो सब के हो? के भइरहेछ? मैले केही पनि बुझिरहेको छैन।
त्यति धेरै कुरा बुझ्नु जरुर छैन। तिमी को आकाश र मेरो बारेमा प्रश्न गर्ने?
तिमी को भन्नु अगाडि आफू को हो पहिला तिमी परिचय लिएर आऊ।
मैले भनिसके त, म आकाशको हुनेवाला प्यारी दुलाई।
बस, अब म एक शब्द पनि सुन्न चाहन्न। आकाश मेरो हो, न उसको न यसको, मात्र मेरो।
आकाश मेरो हो। देखेनौ तिमीहरूले? सिउँदोमा सिन्दुर, गलामा पोते, यो भन्दा ठुलो प्रमाण के चाहियो तिमीहरूलाई?
सिउँदोमा सिन्दुर लगाउँदैमा गलामा पोते भेट्दैमा हर कोही नारी कसैको श्रीमती हुँदैन, बुझिराख।
जुनु, यो तिमीले के गरेको?
अब यसको खेल खतम।
जुनु प्लिज यसो नगर। मैले तिमीलाई भनिरहेको छु, मेरो बाबाले केही भयो भने म तिमीलाई छोड्दिनँ।
बिचारी बाबरीको माया आजदेखि खतम।
मेरो आकाशलाई छोड्दैन, मेरो आकाशलाई केही पनि हुँदैन। आकाश, तिमीलाई केही पनि हुँदैन। मेरो आकाशलाई छोड्दैन। आकाश,
छोरी, तिमीलाई के भयो? नराम्रो सपना देख्यौ क्या? के भयो?
आकाश,
छोरी, के भयो? के भयो?
आकाश, आमा, मेरो आकाश, आकाश,
आकाशलाई केही पनि हुँदैन। आकाशलाई केही पनि हुँदैन।
कहाँ जानुभएको होला मेरो आमा? मलाई केही पनि नभनी। साइली डेमाकोमा भेटिन्छ कि भन्ने आश थियो, त्यो पनि रहेन अब। कहाँ खोज्न जाने होला? ए साँच्ची घरमा पो आउनुभयो कि? फेरि घरमा पुग्दा आमा हुनुहुन्न भने?
बाबु, बाबु,
ए माइल दाइ।
बाबु, किन टोलाएर बस्नुभएको?
काका, म मेरो आमा खोज्दै हिँडेको, एक दिन भइसक्यो, कता जानुभयो भयो, फर्केर आउनुभएको छैन।
आमा खोज्दै?
हो काका।
ल बिचरा बाबुले त साह्रै टेन्सन पो परेको रहेछ। ल हिँड्नु बाबु, म तिम्रो आमालाई खोज्न जान्छु, मद्दत गरिदिन्छु म नि।
ए हो र काका, हजुर त मेरो लागि भगवान बनेर आउनुभयो, धन्यवाद भगवान।
ए बाबु, तिमी कसको छोरा हो कुन्नी? अनि सोध्नै बिर्सेछु।
ए म यही पल्लो गाउँको जुनेलीको जेठो छोरा हो काका।
हे तेरी, बेकारमा मद्दत गर्छु भनेछु। जब त्यो दलित जुनेलीको छोरो अघि नै थाहा पाएको भएदेखि बोल्दै नै थिएँ म।
काका के सोच्नुभयो?
केही पनि होइन बाबु।
जाउँ हिँड्नुहोस् काका, मेरो आमालाई खोज्न सघाउनुहुन्छ होइन तपाईँ?
यसो गरौँ, आजलाई खोज्न नजाउँ, भोलि खोज्न जाउँला। बाबु तिमी जाऊ, तिमी त्यही जुनेलीकै छोरा हो रहेछ, म भोलि आउँछु।
हस् काका।
बुहारी नानी, आज हाम्रो आकाशलाई मन पर्ने तरकारी म बनाउँछु है।
हो र आमा?
अनि उहाँलाई मनपर्ने तरकारी चाहिँ के नि?
हाम्रो आकाशलाई मनपर्ने साग यही हो, सिम साग।
हो र आमा, अबदेखि सधैँ आकाशलाई मन पराउने यही तरकारी पकाउँछु।
मेरो प्यारी बुहारी कति ज्ञानी, मेरो छोरो कति भाग्यमानी रहेछ। तिम्रो आकाशलाई सधैँभरि यसरी नै माया गरिराख है बुहारी। तिम्रो भागमा परेको यो सिन्दुर कसैलाई पनि खोस्न नदेऊ है बुहारी नानी।
अनि भर्खर तरकारी केलाउँदै तिमीहरू बुढी, मलाई अफिस जाने ढिलो भइसक्यो नि त बुढी।
हुन्छ आकाशको बाबा, हामी अब चाँडै गरेर तरकारी पकाइहाल्छौँ।
भात त पाकिसक्यो बाबा, अब तरकारी मात्रै पकाउनु बाँकी छ।
अनि खोइ त बुढी हाम्रो छोरा?
छोरा त भित्र आफ्नै कोठामा छ हजुर। आकाशको बाबा, मैले भनेको सामानहरू त सबै बिर्सिनु भएको त छैन नि?
छैन छैन, सबै सामान तिमीले भनेको सबै ल्याइदिएछु, उहीँ राखिदिएछु।
बुहारी नानी, यो तरकारी पनि केलाएर सकियो। अब यो तरकारी र यो तिम्रो ससुराबाले ल्याउनु भएको सामानहरू लिएर भित्र जाऊ है।
हुन्छ आमा।
बुहारी नानी, तरकारी म पकाउँछु, तिमी पानी लिएर आऊ है। भित्र त्यो भाँडाकुँडाहरू पनि माझ्नु छ।
हुन्छ आमा।
को हो तिमी? को हो? होइन, को भने क्या तिमी? जुनो तिमी?
म नभए को हुन्छ त तिम्रो साथमा?
त्यो मलाई थाहा छ, तिमी बाहेक मेरो अरू कोही छैन भनेर।
हो, हामीलाई नै थाहा छन् छोरा मान्छेहरू कस्तो हुन्छ भनेर।
लौ, छोरी मान्छेहरू कस्तो हुन्छ र?
घरमा एउटा बाहिर एउटा, अझ घरमा आफ्नो बुढी हुँदा हुँदै बाहिर छैन जस्तो गर्छ।
अरे तिमीलाई यस्तो कुरा गर्न कसले सिकायो?
यस्तो कुरा पनि अरूले भन्नुपर्छ र? के थाहा न तपाईँको पनि घरमा बुढी पो छ कि?
फेरि के भन्यो होला? म त तिम्रो केही कुरो बुझ्दिनँ।
बुझेर पनि नबुझे जस्तो गर्ने त त्यो तिम्रो बानी हो, मलाई राम्रोसँग थाहा छ।
अरे त्यस्तो होइन के बाबा, मेरो तिमी बाहेक कोही छैन। तिम्रो कसम
आकाश, मलाई सधैँभरि यसरी माया गर है।
जुनु, यो जुनी मात्रै होइन, म हजार जुनी तिमीलाई नै माया गर्नेछु।
I love you Akash.
I love you too Junu. Junu, अब म जान्छु है। मेरो बाबा आमाले मलाई खाना खान लागि घरमा कुरिरहेको होला।
ए
जान्छु ल,
हस्,
बाई।
ल बाई।
बाबारी, ए बाबारी, बारीमा तल साग लिन आऊ त।
आमा, अनि अस्ति नै साग त गुन्द्रुक बनाएर सके भन्नुभयो होइन र?
त्यो त अलिक पहिलाको तिम्रो बाबा र मैले रोपेको थियौँ। यो चाहिँ अलिक पछि रोपेको भएर अहिलेसम्म अलिअलि छ के। ल छोरी, तिमी साग बोक, म दाउरा बोक्छु।
बाबा, ए आकाशको बाबा, हजुर खाना खान आउनुहोस् त, हजुरलाई फेरि अफिस जान ढिलो हुन्छ।
अनि खोइ त आकाश र बुहारी नानी?
यो हजुर लु खाना लिनुहोस्। बुहारी नानी त पानी सकेर पानी लिन गएकी छिन्। छोरा त अघि भर्खरै यहीँ थियो, अहिले खोइ कता गयो। बुहारी नानी अहिले आउँछिन्। आकाशको बाबा हेर्नुहोस् त, हाम्रो छोरा र बुहारी टुक्लक्क आइपुग्यो। बुहारी नानी, ल तिमीहरू पनि छिटो छिटो गरेर खाना खाइहाल, किनकि खाना सेलाइसक्छ।
ल बुढी, तिमीहरू चाहिँ बिथाएर खाँदै गर, मलाई चाहिँ अफिस ढिलो भयो, म चाहिँ अफिस गएँ है।
हस् आकाशको बाबा,
मलाई आज धेरै लेट भयो।
नआत्ती जानुहोस् है, कहिलेकाहीँ त यति ढिलो हुँदा पनि केही फरक पर्दैन।
हुन्छ बुढी, हुन्छ, ल हुन्छ बुढी, गयो, बाई बाई।
हस्।
हो माइली, यस्तो कुरा तिमीलाई कसले सुनायो हौ?
हौ साइली, तिमीलाई यो कुरा थाहा छैन र? यही कुरा गाउँभरि हल्ला चलिरहेको छ त।
हो माइली, मैले त यस्तो कुरा सुनेको पनि छैन, थाहा पनि छैन।
हौ साइली, यो गाउँमा त तिम्रो त बेइज्जतै होला जस्तो छ।
हो माइली, कसरी हुन्छ हौ मेरो बेइज्जत, मलाई त थाहा पनि छैन।
अलिअलि गल्ती त तिम्रो पनि छ नि हौ साइली। अब यो दलितहरूलाई तिमीले खासमा घरभित्र पस्नु नदिनु पर्ने हो।
दलितले मेरो घरभित्र छिराउँदा के भयो त नि? मेरो घर हो, मेरो मर्जी। दलितहरू भएर के भयो त नि भित्र छिराउँदा? उनीहरू भित्र छिर्ने उनीहरूको अधिकार छैन र? दलित पनि त घरभित्रै बस्छ त नि, घरभित्र छिराउँदा कुन ठुलो कुरा हो र?
कस्तो कुरा नबुझेको यो साइलीले। बस्नु त उनीहरू पनि घरभित्रै बस्छ, तर तिमी जस्तो गर्ने मान्छेले घरभित्र छिराउँदा फेरि अलिक समाजले नराम्रो सोच्छ, त्यति मात्रै भन्नु खोजेको हो साइली।
हेर माइली, कुन गाउँ कुन समाज अरूले यसो उसो भनेको मलाई मन पर्दैन। म सबैलाई एउटै व्यवहार गर्छु, सानो ठुलो अरू मलाई थाहा छैन।
ल ल साइली, मैले पनि त्यस्तो नराम्रो भन्नु खोजेको चाहिँ होइन। गाउँ समाजमा त्यस्तै हल्ला चलिराखेको थियो, त्यही भएर म सुनाउन आएको। जान्छु है साइली।
अहिले गइहाल्ने हो र माइली, बस न एकछिन, म चिया पकाउँछु अनि खाएर जाऊ।
भयो भयो साइली, खानु मन छैन अहिले, म जान्छु हो।
ल त्यसो भए त्यसै जाऊ माइली।
तिम्रो फोन आयो।
हेलो हेलो बाबरी, हेलो हेलो बाबरी, केही त बोल न प्लिज।
बोल्नलाई अब के बाँकी छ र?
बाबरी, तिमीलाई कस्तो छ?
तिमीलाई कस्तो छ भन्नुभन्दा अगाडि म को हुँ, कस्तो छु भनेर आफूले आफूलाई प्रश्न गर।
बाबरी, मेरो कुरा त बुझ, मेरो बाध्यता र परिस्थिति छुट्टै छ क्या। अझै पनि म तिमीलाई नै सम्झेर रुने गर्छु हर दिन हर पल। एकचोटि मेरो कुरा त बुझ्ने कोसिस गर।
हे भगवान, म घर पुग्दा मेरी आमा त्यहीँ भेटियोस्। म तपाईँसँग यही प्रार्थना गर्छु।